न्यायिक समितिका सदस्यहरू, न्याय समितिका सम्पूर्ण कर्मचारी साथीहरू लगायत मेलमिलापका संयोजकज्यूहरू उपस्थित सम्पूर्णमा माछापुच्छ्रे गाउँपालिकामा व्यक्तिगत तर्फबाट र मेरो पालिकाको तर्फबाट चाहिँ सम्पूर्णलाई स्वागत र नमस्कार टक्राउन चाहन्छु। अघि नै कुराहरू उठिरहेको आयो। यो अब यो न्याय समितिको चाहिँ नि क्षेत्राधिकार अधिकार कति हो भन्ने कुरो त अहिले हाम्रो चाहिँ अब यो के अरे प्रोफेसर गोपाल सरले गर्नुहुन्छ होला। न्याय समिति हाम्रो सब गरेर अब अघि नै साथीहरूले कुरा निकाल्न सक्नुभयो, हाम्रो लामसभा उपाध्यक्षले, हाम्रो गणेश सरले सब चाहिँ पब्लिकलाई दुःख नदिउँ। हामी यो न्यायिक समितिले हामी चाहिँ सम्पूर्ण स्थानीय तहमा मेलमिलाप गर्दा पनि स्वीकृत भएको छ। हाम्रो त पालिकामा त यहाँ पालिकामा आउनेलाई पहिला फेरि मेलमिलापमा चाहिँ वडामै पठाइदिँदै गरेको छु। त्यसमा पनि धेरैजना मेलमिलाप संयोजक मेलमिलाप त त्यो सूचित भएको मेलमिलाप गर्दाहरूले पनि त्यहीँ सहजीकरण गरेर त्यहीँ मिलाइरहेको अवस्थाहरू पनि छ। सबैलाई चाहिँ अब पब्लिकलाई अब भोलि फेरि अब भोलि अदालततिर नजाऊ भन्दाखेरि फेरि हाम्रो चाहिँ अधिवक्ता रिसाउनुहुन्छ कि हामीलाई त नसोच्नु होला। सबको चाहिँ गाउँको सानोतिनो झगडाहरू चाहिँ अब हाम्रो चाहिँ वडामै मिलाउने मेल मिलाउने नसक्यो भने पालिकाले चाहिँ पाउने क्षेत्र अधिकार र चाहिँ पालिकाले पाउनुसम्मको अधिकारको चाहिँ पुरा अहिले सबै प्रसाइदिनु होला। र हामी चाहिँ यसरी हामी पब्लिकसँग घुलमिल भएर पब्लिकलाई नै हामीले चाहिँ स्थानीय तहमा नै सहजीकरण गर्ने हामी सबै मिलेर अब हामी सबै चाहिँ अब धेरैचोटि चाहिँ यस्तो प्रशिक्षणहरू लिएको हुन्छ। अस्ति भर्खर पनि यो के अरे उसमा के भन्छ यो उस मेलमिलाप परिषदबाट नै आएर नै हामी सबै उपस्थित थियो। उहाँ पनि अब धेरै सिकिरहेको छ। प्रशिक्षण कार्यक्रमहरू त धेरै दिइराखेको हुन्छ होइन। त्यही भएर न्यायिक समितिलाई यसलाई चाहिँ हामीले अति मध्यनजर गर्दै अघि नै पनि भनिसक्नु भयो भने अब अन्नपूर्णमा र हाम्रो कास्कीमा पनि के अरे माछापुच्छ्रेमा पनि त्यस्तै छ। महिला बालबालिका र न्याय समिति हिँड्ने एउटै छ। त्यही भएर चाहिँ अलिकति गाह्रो भइराखेको छ। खास न्याय समिति हेर्ने त चाहिँ एउटा कानुन पढेकै ल्याएर राख्नु पाएको हुन्थ्यो। अब पठाउँछ कि भन्दा अघि नै हाम्रो अन्नपूर्ण उपाध्यक्षले भने अस्ति चाहिँ अन्तर्वार्ता लिएर भने किनभने अब हामी कर्मचारी साथीहरूलाई पनि त्यो कानुन बारेमा थाहा नभएको हुनाले अब त्यो न्याय के अरे हेर्नु परेछ। अब त्यो त कानुनै थाहा छैन। अनि फेरि त्यो एउटा मात्रै न्याय समिति मात्रै नभएर चाहिँ अब महिला बालबालिका धेरै हेर्नु परिरहेको छ, उहाँ पनि गाह्रो भइरहेको छ, हामीले पनि अब नमिल गइरहेको छ। अब सायद अब मैले हामीसँग समन्वय गर्दाखेरि अब आउँछ होला यो महिना अन्तिमतिर पनि भन्दै हुनुहुन्छ के अरे। अब त्यही गरेर अब हामी सबैले चाहिँ जनताको हक हितमा हुने गरेर काम गरौँ। सब गर्छ नि हामीले चाहिँ नि अब वडामै मेलमिलाप गर्दा त्यहाँबाट सकेन भने हामी पालिकामै सबै यो सानोतिनो चाहिँ झै झगडा हामीले चाहिँ अधिकारले पाउने कुरा सही मिलाएर जनतालाई सेवा सुविधा दिउँ भन्ने अनुरोध गर्दै उपस्थित सम्पूर्णलाई फेरि माछापुच्छ्रे गाउँपालिकामा स्वागत गर्दै बिदा हुन्छु। म फेरि तपाईँहरूसँग नै बिदा हुन्छु। म अर्को कार्यव्यस्तताले गर्दा बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।